विज्ञान जसले आविष्कार गर्छ, न त्यो व्यक्ति विशेषको हुन्छ न त्यो राष्ट्रको। थोमस एडिसनले अमेरिकामा बिजुलीको बल्ब बनाए, तर त्यसको उज्यालोमा आज सिङ्गो संसार मुस्कुराइरहेको छ। विज्ञानको उपलब्धिमा सिङ्गो मानव जातिको बराबरी हक हुन्छ। आज म यस्तै एउटा महान विज्ञानको कुरा गर्दैछु, जसको अनुसन्धान हाम्रो पुर्खाहरूले हजारौँ वर्ष अगाडि यो हिमवत खण्डमा गरेका थिए। सनातन धर्म, प्रकृति र मानिसको आन्तरिक विज्ञान। आजको भौतिकवादी विश्वलाई सबैभन्दा धेरै आवश्यकता यही विज्ञानको छ। यो नहुँदा आज संसारले एउटा ठुलो शून्यता र छटपटी महसुस गरिरहेको छ। कल्पना गर्नुहोस् त, त्यो युगीन कालखण्ड जब संसारको कैयौँ कुनाहरूमा मानिसले सभ्यताको अक्षर चिन्दै थिए, हाम्रा ऋषिमुनि र पुर्खाहरूले हिमालका कन्दराहरूमा बसेर ब्रह्माण्ड र मानव मनको रहस्य खोतल्दै थिए। उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्र ध्यान गरेनन्। उनीहरूले वसुधैव कुटुम्बकम भन्दै सिङ्गो विश्व शान्तिको अभिभारा आफैले लिएका थिए। ती पुर्खाको त्याग, तपस्या र बलिदान कुनै पौराणिक कथा मात्रै होइन, त्यो त आजको आधुनिक मानव जातिलाई डिप्रेसन, अशान्ति र विनाशबाट बचाउन तयार पारिएको अल्टिमेट ब्लुप्रिन्ट हो। पुर्खाले सुम्पेको यो प्राचीन विज्ञानलाई बन्द किताबबाट निकालेर विश्वको ढोकासम्म पुर्याउन समय अब आएको छ। यथार्थ र प्रमाण हेरौँ। आज पश्चिमा देशहरू भौतिक रूपमा चुचुरोमा छन्, तर मानसिक रूपमा एक्लो र डिप्रेसनको शिकार छन्। उनीहरूलाई फ्याक्ट्रीको कालो धुवाँ होइन, अब आत्मिक शान्ति र सत्कार चाहिएको छ। विश्वमा योग, ध्यान र माइन्डफुलनेस आज खर्बौँ डलरको इन्डस्ट्री बनिसक्यो। यसैलाई भनिन्छ प्राचीन पर्यटन उद्योग, एन्सियन्ट टुरिज्म इन्डस्ट्री। इन्डोनेसियाको बालीमा कुनै ठुला कार फ्याक्ट्री वा IT hub छैनन्। उनीहरूले केवल आफ्नो मन्दिर, सत्कार र संस्कृति बेचेर देशको अर्थतन्त्र चलाउँछन्। भारतको ऋषिकेशलाई हेर्नुहोस्, विश्वको योग राजधानी। जब बाली र ऋषिकेशले आफ्नो प्राचीन पहिचान बेचेर विश्वलाई तान्न सक्छन् भने शिव र बुद्धको उद्गम बिन्दु यो पावन नेपालको माटोले किन सक्दैन? यो केवल डलर कमाउने कुरा मात्रै होइन, यो हाम्रो समाजको नबोलिएको यथार्थ बदल्ने क्रान्ति हो। जब हामी हाम्रै गाउँठाउँमा प्रकृति र सनातन विज्ञानलाई जोडेर इको रिट्रिट र वेलनेस टुरिज्म सुरु गर्छौँ, तब पैसा कमाउनकै लागि कुनै पनि प्रेमीले आफ्नो प्रेमिकाको हात छोडेर खाडी वा अस्ट्रेलियाको उडान भरिरहनु पर्दैन। सँगै हुर्किएको साथीहरूले आफ्नो देशमा पसिना बगाउँदै एकअर्काको सुख दुःखमा साथ दिन पाउँछन्। उमेरसँग आउने फ्रस्ट्रेसनलाई चिर्दै जीवनलाई सँगै बढाउने यो यात्रा नै the art of growing हो। सँगै हुर्किने र सँगै फुल्ने कला। हाम्रो पुर्खाले देखेको साँचो समृद्धि यही हो। पुर्खाले त आफ्नो जीवन सुम्पेर यो खजाना हामीले दिए, तर यो ज्ञानलाई पुरानो किताबमा मात्र सीमित राखेर विश्व नेपाल आउनेवाला छैन। यसलाई आजको आधुनिक विश्व बजारले बुझ्ने भाषामा कसरी प्याकेजिङ गर्ने, हामीसँग उपलब्ध अत्याधुनिक camera, editing software, digital branding र एआई प्रविधिको प्रयोग गरेर हाम्रा पुर्खाको यो विज्ञानलाई विश्व सामु कसरी प्रयोगात्मक, प्र्याक्टिकल बनाएर प्रस्तुत गर्ने, यसको सम्पूर्ण ब्लु प्रिन्ट आउँदैछ हाम्रो अन्तिम एपिसोडमा। जय होस्।